हेलो, गुड मर्निङ, सेवारो, नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा। रुममा आइपुगेको छु यतिखेर बजारदेखि। रुममा आएर चाहिँ खाना साना भन्दा पनि यो छोरीलाई खाना पुर्याउनु पर्ने स्कुलमा। अघि नै म्याडमजीले चाहिँ खाना यहाँ रेडी पारेर छोडिरहेको छ। अब यसको लागि चाहिँ यसमा चाहिँ दाल तताइसकेँ मैले। यो तताएको दाल चाहिँ सर्टै हाल्ने अनि छोरीलाई लगिदिने स्कुलमा। छोरीलाई खाना खुवाउँछ स्कुलले नै, यहाँदेखि पुर्याइदिनु मात्रै पर्छ। स्कुलबाट पनि खुवाउँछ अरे, तर अब त्यहाँ चाहिँ अलिकति त्यस्तै हो, अलिकति पैसा बचाउनु पर्यो यहाँ, त्यही भएर यहाँ घरदेखि नै लगिदिने गरेको छ। अनि अब फेरि घरको खाना खानु बानी भएको बच्चालाई अब अन्य चिजहरू खुवाउँदा के होला कसो होला भन्ने हो, पिर पनि हो। त्यसकारण पनि यहाँ मैले अब रेडी पारिसकेँ दालसाल हालेर। अब चाहिँ म पहिले छोरीलाई खाना पुर्याउँछु, त्यस पछाडि भनेको पुर्याएर चाहिँ आफू पुर्याएर आएपछि चाहिँ आफू खाना खान्छु या एकछिन पछाडि फेरि अलिक पछाडि खान्छु होला, खासै भोक पनि छैन। फेरि एकछिनमा छोरी आएपछि छोरी पनि फेरि खाना खानु खोज्छ नि त, त्यतिखेर छोरीसँगै छोरीलाई पनि खुवाउने। अब यहाँ चाहिँ के छ भन्दाखेरि दाल पकाइसकेको छ, खाना यहाँ मेरो लागि चाहिँ यहाँ राखिदिएको छ म्याडमजीले। अनि र यहाँ पाकिरहेको छ मासु। छोरीलाई चाहिँ दाल मात्रै लगिदिएको हो, किनभने यो के भन्छ थाक्सा हो, थाक्सा त फेरि त्यहाँ लानु मिल्दैन नि त, थाक्सा नखानेहरू हुन्छन् के हुन्छ छुइदिँदैन भनेर मासु चाहिँ नलगिदिने हो स्कुलमा चाहिँ। ठिकै छ साथीहरू, म चाहिँ अब अहिले सट्टै खाना पुऱ्याउन जान्छु, त्यस पछाडि आएर फेरि तपाईँहरूसँग जोडिन्छु। होइन, म खाना खाँदै सायद भिडियो पनि गर्दै जान्छु होला, खाना खाँदै भने फेरि खाना पुर्याउँदै। र मेरो च्यानलमा नयाँ हुने तपाईँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। मेरो भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट सेयर पनि गर्नुहोला। खाना लिएर जाँदैछु छोरीको स्कुलमा साथीहरू, नजिकै छ। अघिल्लो भ्लगमा पनि तपाईँहरूलाई मैले देखाएको थिएँ। एक झोला खाना लगिदिनु पऱ्यो नि त छोरीलाई। सिधै अगाडि जाँदाखेरि चाहिँ स्कुल हो बच्चाको। छोरीलाई खाना पुर्याइदिएँ स्कुलमा। त्यस पछाडि यता म बसेकोदेखि त्यो ओटतिर आएँ, यहाँ पुलनिर आएँ। एकदम मजाले घाम लाग्छ नि त, तर गर्मी हुँदो रहेछ अब चाहिँ। अब गर्मी सुरु भएको भन्दा पनि लगभग हुने रहेछ। यो माघ लागे त केही न केही अलिक गरम गरम चाहिँ भइरहेको, तर अस्ति त्यो पानी पर्दाखेरि चाहिँ अलिक चिसो जस्तो भइरहेको छ। यो पुलबाट तपाईँहरूलाई एउटा चिज म के देखाउँछु भने साथीहरू, यो खोला छ। यो खोला चाहिँ के हुन्छ भने कहिलेकाहीँ के भन्छ जेसिबीले सफा गरिरहेको हुन्छ क्या। यहाँ खोलाको यो फोहोरहरू अनि यो छेउछेउमा थुपारेको यो के भन्छ खोलामा बग्ने बालुवा गिटीहरू चाहिँ बाहिर निकालेर यसरी फ्याँकेको हो यो दायाँ बायाँ साइडमा। र फोहोरको कुरा गर्नुपर्दाखेरि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ अब यो सफा गर्दाखेरि चाहिँ यहाँ निकै यहाँको फोहोरहरू सबै बाहिर निक्लेको, यो धेरै पनि भएको छैन, एक हप्ता पनि भएको छैन, तर फेरि पनि सफा यसरी यस सफा अरे यसरी फोहोर भइरहेको छ, फोहोरहरू यसरी फ्याँकिएको छ। त्यस्तो अवस्थाहरू छ। अब हामी मान्छेहरूको मानवीय कमजोरी चाहिँ के छ भन्दाखेरि साथीहरू, हामी खालि अरूलाई मात्रै दोष्ने क्या, राज्यलाई मात्रै दोष्ने, सरकारले यो गरेन त्यो गरेन मात्रै भन्ने क्या। तर हामी नागरिकको आफ्नो दायित्व के हो भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ क्या, हामी त कहिले पनि सोच्दैनौँ। यहाँ चाहिँ सरकार छ, सरकारले सबै काम गर्नुपर्छ भन्ने हाम्रो एउटा चाहिँ मानसिकता रहन्छ, तर त्यो पनि होइन। मान्छेले आफ्नो दायित्व पनि बोध गरेको हुनुपर्छ। कमसेकम यो खोलामा यसरी फोहोर चाहिँ नगरिदिने हो भने, हामीले नै नगरिदिने हो भने कति कति सफा त हुने हो नि त होइन।
तर अब हामी त्यो गर्दैनौँ क्या। अब दिउँसो ठिकै छ, रातितिर यसो झोला बोकेर आउनु, यहाँ खोलातिर फ्याँक्ने। यो फेरि यहाँ मात्रै होइन, माथिसम्मै र तलसम्मै त्यस्तै हुन्छ साथीहरू, जहीँ पनि खोलाहरूमा त्यस्तो हुन्छ। त्यस भएकोले गर्दाखेरि खोला फोहोर भइरहेको हुन्छ। र के छ भने कति चाहिँ अहिले नयाँ श्रमदाताहरू आइरहेको छ क्या, अनि श्रम गर्ने होइन, अनि यो कहिलेकाहीँ यसो खोलाहरू सफा गर्ने गरेको हुन्छ। त्यो सम्भव हुँदैन क्या, त्यो जति गरे पनि। अब किनभने मैले देखाइहालेँ, यो चाहिँ एक हप्ता पनि भएको छैन यहाँ सफा गरेको। अहिले यहाँ नयाँ फोहोरहरू पोकाहरू यहाँ यसरी फ्याँकिएको छ क्या साथीहरू, त्यस्तो छ। त्यसैले गर्दाखेरि पहिले मानवीय आचरण सुधार्नु पर्यो र आफूले पनि हाम्रो चाहिँ के भन्छ भन्दाखेरि कर्तव्य बोध हुनु पर्यो हामीलाई पनि, अनि मात्रै चाहिँ के भन्छ हरेक कुराहरूको सुधार हुँदै जान्छ। सबै कुरा राज्यले गर्दैन, हामी मानव, हामी चाहिँ नागरिकले पनि आफ्नो दायित्व बोध गरेर चाहिँ सोच्नु पर्यो एकचोटि। खोला पुगेर खोला देखाइसकेर आइसकेँ साथीहरू, म बस्ने डेरातिर। रुम आइपुगेँ साथीहरू। यहाँ सट्टै घुमेर आउँदाखेरि त निकै भोक लाग्यो। अब चाहिँ खाना खानु पर्ला। एकछिन पछाडि छोरीलाई ल्याएर 12 बजीतिर त छोरी ल्याइहाल्नुपर्छ नि त, छोरीलाई ल्याएर मात्रै खाने हो कि भन्ने खालको सोच गरेको, तर भएन, अब खानु पर्ला किनभने भोक पनि लाग्यो, भोक लाग्ला लाग्ला जस्तो भयो। छोरीले स्कुलमा खाना खाएन छ भने एकछिनमा फेरि बरु खुवाउँला, खुवाउनु पर्ला। र यो अब खाना खानुभन्दा अगाडि चाहिँ अलिकति कुरा गरौँ निर्वाचनको। निर्वाचन यही फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि चाहिँ निर्वाचन हुँदैछ, जहाँ चाहिँ प्रत्यक्ष निर्वाचित 165 सिट चाहिँ प्रत्यक्षबाट हुन्छ भने 110 चाहिँ समानुपातिक प्रणालीबाट हुन्छ। अब यो समानुपातिक प्रणाली चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्ता आवाजविहीनहरूको आवाजलाई चाहिँ कसरी समेट्न सकिन्छ, कसरी ल्याउन सकिन्छ, जस्तै पिछडिएको जात, के भन्छ दलित र महिला, अपाङ्ग, यस्तो विभिन्न कोटाहरूमा छुट्याइएर चाहिँ समावेशी चाहिँ स्थानलाई सुनिश्चित गर्नको लागि संसदमा चाहिँ समानुपातिक स्थानहरू चाहिँ सुनिश्चित गर्नको लागि गरिएको हो। तर के चाहिँ भइरहेछ भन्दाखेरि यो पनि अलिकति यसमा पनि विकृतिहरू चाहिँ छ साथीहरू। के विकृति छ भन्दाखेरि चाहिँ अब यो प्रणालीबाट चाहिँ मान्छेले के गर्न थाले भन्दाखेरि समावेशिताको मर्मभन्दा अलिक गलत तरिकाले चाहिँ यसलाई अर्थ्याउन थाले मान्छेहरूले। के गर्न थाले भन्दाखेरि अलिक पहुँचवाला, पैसावालाहरूले समानुपातिकमा आफ्नो नाम, आफ्नो स्थान सुनिश्चित गर्न थाले। त्यस्तोहरू चाहिँ धेरै छ। पुरानो दलहरूमा त त्यस्तो समस्या थियो नै, र नयाँ दलहरूमा पनि अहिले त्यस्तो समस्याहरू चाहिँ सिर्जना भएको छ। साथीहरू, अब यो कुराहरूमा चाहिँ सुधार आउनुपर्छ भन्ने लाग्छ। अहिले नयाँ आएकोहरूमा पनि धेरै यो मिडियामा धेरै कुराहरू सुनियो अहिले पछिल्लो समय, कतको कस्ता कस्ता धनाढ्यहरूको नाम होइन, उद्योगपतिदेखि लिएर चाहिँ विभिन्न के भन्छ पहिले नै लाखको पदहरू लिइसकेकाहरू सम्मले चाहिँ आफ्नो नामहरू र विभिन्न सेलिब्रेटीहरू, गीत गाउने होइन, अनि यता फिल्म लाइनकोहरू र चाहिँ यो पुरै के भन्छ पत्रकार, चर्चित पत्रकार होइन, यस्तो यस्तो थुप्रै चर्चित अनुहारहरूले चाहिँ समानुपातिकमा आफ्नो नामहरू राख्न सफल भए। त्यस्तो स्थितिहरू सिर्जना भएको छ। यसलाई चाहिँ सुधार हुनुपर्छ, सुधार हुनु चाहिँ आवश्यक, आजको आवश्यकता हो। त्यो चाहिँ किन भन्दाखेरि समानुपातिक चाहिँ को मर्म चाहिँ त्यो होइन, समानुपातिक प्रणालीको मर्म चाहिँ त्यो होइन। त्यसकारण यो चाहिँ सुधार्न जरुरी छ। र प्रत्यक्षतर्फको निर्वाचन चाहिँ अब के भन्छ, हामीले मत जाहेर गर्नुपर्ने भनेको प्रत्यक्ष र समानुपातिक दुइटै हो। फागुन 21 गते यसमा चाहिँ सबैजनाले आफ्नो विवेक पुर्याएर, सो विवेकले, विवेक चाहिँ एकदम पुर्याउनुपर्छ साथीहरू। खालि हामीले चाहिँ अघि मैले खोला देखाउँदा पनि भने, खालि हामीले चाहिँ अरूलाई मात्रै दोष छौँ क्या, हामीले आफ्नो दोष चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले ख्याल गरिँदैनौँ क्या। अब बजारमा एकजना त्यही साथीले, छिमेकीले भन्थ्यो, एक केजी एक धानी आलु किन्नको लागि चाहिँ धेरै गम्भीर भएर मान्छे सोच्छन्, तर एकचोटि भोट हाल्ने बेला चाहिँ मान्छेले सोच्दैनन् अनि 5 वर्ष पछुताउँछन् भनेर भन्थ्यो क्या। त्यो कुरा एकदम ठिक हो साथीहरू। त्यसकारण एकदम सोच्नुपर्छ, मत जाहेर गर्दा चाहिँ एकदम सोच्नुपर्छ। खालि भिडको पछि लागेर होइन मत जाहेर गर्नुभन्दा पनि को चाहिँ सही छ त, को ठिक छ त भन्ने हिसाब किताबले। अहिले नयाँ आएको दलहरूको माथि एकदम लहर छ, ज्यादा नै छ, आवश्यक भन्दा पनि ज्यादा हो। र उनीहरूको कन्फिडेन्स पनि के छ भन्दाखेरि हामी एक तिहाई दुई तिहाई बहुमत हासिल गर्छौँ भन्ने छ। तर अब त्यो चाहिँ नहोला, मेरो आङ्कलनमा त्यो चाहिँ नहोला। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ, मैले चाहिँ 64 सालको संविधान सभाको निर्वाचन पनि मैले चाहिँ भोगेको, बेहोरेको, भोगेको, त्यो देखेको होइन। त्यतिखेर चाहिँ अब अहिलेको विभाजित माओवादी, अहिले चाहिँ विभाजन भइसक्यो, विभाजन पनि हो र अरू के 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 भएर परिवर्तित नाम अहिलेको चाहिँ माओवादी, नेकपा माओवादी, त्यतिखेर नेकपा माओवादी थियो, तत्कालीन नेकपा माओवादी भनौँ। त्यतिखेर उनीहरूको यस्तो दबदबा थियो, यस्तो दबदबा थियो, उनीहरूको हाई हाई पनि त्यत्तिकै थियो र निर्वाचन स्थलमा, मतदान स्थलमा पुग्दाखेरि उनीहरूको विरुद्धमा लगभग लगभग कसैले के बोल्नु सक्दैन थियो, त्यस्तो अवस्थाहरू थियो। र कति फर्जी मतहरू पनि आए त्यतिखेर होइन। अब त्यो कुरा अहिले भनेर हुँदैन, यहाँ फेरि प्रुफ खोज्ने चलनहरू हुन्छ, प्रुफहरू खोजिन्छ, तर भएको चाहिँ त्यो नै हो। एकजनाले कतिवटा भोट हान्यो, कतिको भोट हान्यो, त्यस्तो त्यस्तोहरू भए र पनि दुई तिहाई बहुमत चाहिँ हासिल गर्न सकेन। तर पहिलो दल चाहिँ बन्न सफल भयो, पहिलो दल चाहिँ बन्न सफल भयो। र पहिलो दल बन्न सफल भए तापनि लेख्नुपर्ने संविधान थियो र त्यो कार्यकालमा चाहिँ संविधान लेख्न सकेन र चाहिँ त्यो संविधान सभा नै विघटन गरेर पुनः अर्कोचोटि संविधान सभाको निर्वाचन गर्नुपर्ने भयो, जुन खिलाराज रेग्मीको अध्यक्षतामा थियो। त्यस्तो अवस्थाहरू सिर्जना भएको थियो। र अहिले जुन नयाँको लहर एकदम चलेको छ गाउँ सहरमा पुरा, त्यो कुरा उनीहरूले पनि गरिरहेको छ र हामी दुई तिहाई बहुमत ल्याउँछौँ भनिरहेको छ। तर मेरो आङ्कलनले त्यो पनि होइन, त्यत्तिको दबदबा त होइन नि त। जतिखेर 64 सालमा चाहिँ माओवादी, तत्कालीन माओवादीको दबदबा थियो, त्यस्तो पनि त्यस लोकप्रियता थियो, त्यस्तो पनि होइन, यो उनीहरूको त्यस्तो पनि छैन। त्योभन्दा अहिले फेरि नागरिक स्तर पनि त्योभन्दा चाहिँ धेरै विवेकी भइसकेको अवस्था हो त्योभन्दा चाहिँ। त्यसैले दुई तिहाई बहुमत चाहिँ कसैको पनि आउँदैन योचोटि। मेरो आङ्कलनमा के चाहिँ छ भन्दाखेरि योचोटिको निर्वाचन पछाडि चाहिँ फागुन 21 गते पछाडि गठन हुने सरकार चाहिँ अझै धेरै दलहरू मिलेर 4वटा 5वटा दल मिलेपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढ्न सक्छ त्यस्तो लाग्छ मलाई। किनभने 138 सिट चाहिन्छ सरकार बन्नका लागि। त्यति 138 सिट बनाउनको लागि चाहिँ धेरै नै समय र धेरै नै दलहरूको सिटहरू आवश्यक पर्छ। एउटा या दुईवटा, एउटा त हुँदै हुँदैन र दुईवटाले पनि हुँदैन त्यस्तो लाग्छ मलाई। किनभने अहिले नै पनि त दुईवटा तिनवटा त भइरहेको हो र त्यस्तो अवस्था सिर्जना हुन्छ साथीहरू। र कस्तो भन्दाखेरि हामीले हाम्रो क्षेत्रमा कस्तो खालको, कुन चाहिँ कस्तो खालको के भन्छ उम्मेदवार छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नु एकदम जरुरी छ। किनभने यो पार्टी राम्रो हो, यो पार्टीले राम्रो भएकोले गर्दाखेरि यही पार्टीको उम्मेदवारलाई भोट हाल्नुपर्छ भन्ने चाहिँ होइन। जुन उम्मेदवार छ उम्मेदवारमा भर पर्नुपर्छ, उम्मेदवार कतिको सक्षम छ, के भन्छ हाम्रो क्षेत्रलाई बनाउनको लागि, हाम्रो क्षेत्रको विकास र समृद्धिको लागि आवाज उठाउनु, नागरिक स्तरको आवाज उठाउन सक्ने होइन, विचार कतिको बोक्न सक्छ त्यस्तो मान्छेलाई खोज्नुपर्छ। यो विकास र समृद्धिको लागि उसको दृष्टिकोण के हो त्यो कुरा पनि ख्याल गर्नुपर्छ। त्यस पछाडि मात्रै मतदान गर्ने हो साथीहरू। अब नयाँ भनेर यो गर्छ त्यो गर्न सक्छ यो पार्टीले भनेर पार्टीले केही पनि गर्दैन साथीहरू।
भन्दै सबैजनाले फेरि एकचोटि भन्छु, आफ्नो विवेक प्रयोग गरेर मतदान गर्नुहोला भन्दै म चाहिँ अब खाना खानु लागेँ। खाना खानु लागे सँगसँगै आजको भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मैले आफ्नो, के भन्छ, मैले आफ्नो विचारहरू व्यक्त गरेँ मेरो भ्लग मार्फत। तपाईँहरूले यसको प्रतिवाद पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस्, कमेन्टमा भन्न सक्नुहुन्छ यो कुरा चाहिँ तैँले गरेको यो कुरा चाहिँ ठिक छैन है भनेर भन्न सक्नुहुन्छ है साथीहरू, त्यस्तो छ। र मेरो च्यानलमा नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। अर्को भ्लगमा पुनः भेटौँला साथीहरू भन्दै सेवारो, बाई बाई।